आदरणीय गुरुवर्ग, अभिभावकज्यू तथा मेरा सम्पूर्ण मित्रहरूमा म कक्षा 8 की छात्रा ग्रीष्मा आचार्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 5 महिना 13 गतेको दिनदेखि 15 गतेसम्ममा गोरखा आइडियल स्कुलले आयोजना गरेको कथा लेखन कार्यक्रमको आज अन्तिम दिन रहेको छ। हामीले सधैँ किताबी ज्ञान मात्र आर्जन गर्दै आएका छौँ, तर सबै बालबालिकामा कुनै न कुनै प्रतिभा त लुकेकै हुन्छ। त्यसको लागि हाम्रो विद्यालयले विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। त्यसमध्येमा पनि कथा लेखन एक रहेको छ। आज मैले त्यो 3 दिनको अन्तरालमा मैले भोगेका अनुभवहरूलाई हजुरको सामु प्रस्तुत गर्दछु। पहिलो दिन त हामीले कथा के हो, कथा कसरी लेख्ने, कथाको तत्त्व, कथाको महत्त्वपूर्ण भागहरूलाई उहाँले सरल भाषा शैलीमा बुझाइदिनु भयो। सुरुमा त उहाँले सरल कथा लेख्न दिनुभयो। दोस्रो दिन हामीलाई गुरुले हामीले गरेको गल्ती भन्नुभयो अनि सुधार्ने मौका पनि दिनुभयो। उहाँले मुख्य कथाको लागि बुँदा टिपाउनु भयो र घरमा कथा लेखेर आउने भन्नुभयो। तेस्रो दिन हामीले कथालाई अभ्यास गऱ्यौँ। गुरुले कथा कसले कसले भन्ने भनेर निर्णय गर्नुभयो। पहिला मलाई कथा लेख्दा गाह्रो लाग्थ्यो, तर अहिले मलाई गुरुले कथा सिकाएपछि मलाई कथा लेख्दा र पढ्दा आनन्द लागेको छ। मलाई त यो अनुभव एकदमै रोचक र अविस्मरणीय लागेको छ। त्यसको लागि मैले कथा गुरु विजयराज आचार्यज्यू, प्रधानाध्यापकज्यू बसन्त पुन मगरज्यू तथा सम्पूर्ण गुरुवर्गलाई आफ्नो धन्यवाद टक्र्याउन चाहन्छु। अनि भविष्यमा गएर धेरै कथा सिर्जना गर्नेछु र साहित्यकारको क्षेत्रमा केही न केही भूमिका खेल्नेछु भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।